राष्ट्रिय ब्याप्टिस्ट कन्भेन्सन नेपालको तर्फबाट प्रायोजित विशेष प्रस्तुति रेडियो कार्यक्रम ब्याप्टिस्ट आवाज। यस कार्यक्रममा सम्पूर्ण आदरणीय श्रोता तथा दर्शक महानुभावहरूलाई हृदयदेखि नै हार्दिक अभिवादन तथा स्वागत गर्दछु। आजको यस व्यस्त र दौडधुपपूर्ण जीवनमा तपाईँ र म सबैलाई सत्य, शान्ति, आशा र आत्मिक ढाडसको खाँचो छ। यही आवश्यकतालाई ध्यानमा राख्दै राष्ट्रिय ब्याप्टिस्ट कन्भेन्सन नेपालले परमेश्वरको जीवन्त वचन, परिवर्तनकारी सन्देश तथा मण्डली र समाजका प्रेरणादायी गतिविधिहरूलाई यहाँहरूसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम नियमित रूपमा प्रसारण गर्दै आएको छ। आजको श्रृङ्खलामा पनि हामीहरूले यहाँहरूका निम्ति आत्मिक वृद्धिमा सहयोग पुर्याउने अमूल्य विचार, हृदयलाई छुने प्रसङ्ग र परमेश्वरको जीवित वचनबाट जीवनोपयोगी सन्देश लिएर आएका छौँ। हाम्रो प्रार्थना छ अबको केही क्षणपछिको पूर्ण प्रस्तुतिले तपाईँको जीवनमा नयाँ उत्साह, आशा र परमेश्वरको अनुग्रह लिएर आउनेछ। यदि तपाईँको कुनै प्रार्थनाको विषय, सल्लाह वा सुझावहरू छन् भने हामीलाई निसङ्कोच सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, यो मधुर सङ्गीतको धुन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। आजको हाम्रो प्रसङ्गको बाइबल खण्ड छ मर्कुसको सुसमाचार 12 अध्यायको 41 देखि 44। शीर्षक छ विधवाको भेटी। अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठूला ठूला रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाई। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाई, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। कति सुन्दर र शक्तिशाली वचन। हामी यो घटनाको दृश्यलाई मनमा कल्पना गर्न सक्छौं। येशू मन्दिरमा बस्नु भएको छ, त्यहाँ भेटी हाल्ने बाकस राखिएको छ, ठूलो भिड छ, धनी मानिसहरू आउँछन्, आफ्ना ठूला ठूला थैलाबाट झरररर गरेर पैसा हाल्छन्। पैसा बाकसमा झर्दा ठूलो आवाज आउँछ, झन झन झर्र झन। मानिसहरूले हेर्छन् र भन्छन्, वाह, कति ठूलो दान, कति ठूलो दक्षिणा। तर त्यही भिडको एक कुनामा एउटी गरिब विधवा आइपुग्छिन्, जसको श्रीमान छैनन्, समाजमा कुनै सहारा छैन। उनले आफ्नो पोल्टोबाट दुईवटा साना तामाका सिक्का, जसको मूल्य लगभग 1 पैसा मात्र हुन्छ आजको हिसाब किताबमा, निकालिन् र सुटुक्क बाकसमा खसालिन्। कसैले त्यो आवाज सुनेनन्, कसैले उनलाई वास्ता गरेनन्, तर एकजना हुनुहुन्थ्यो जसको नजर ती विधवासम्म पुगेको थियो। उहाँ हुनुहुन्थ्यो हाम्रा प्रभु ख्रिस्ट। कति अचम्मको कुरा। मेरो आवाज सुन्दै गर्नुभएका मेरा श्रोता, हामीले यहाँ केही महत्त्वपूर्ण कुराहरू सिक्न सक्छौं। पहिलो कुरा, परमेश्वरले मात्रा होइन तर हाम्रो हृदय र समर्पण हेर्नुहुन्छ। संसारले सोध्छ, तपाईले कति दिनुभयो, तपाईको खल्तीमा कति छ? तर येशूले बाकसमा कति पैसा खस्यो भनेर होइन, तर त्यो पैसा हाल्ने मानिसको हृदयको अवस्था हेर्नुभयो। धनीहरूले आफ्नो प्रशस्तताबाट दिएका छन्, दिन्छन्, अर्थात् उनीहरूसँग धेरै थियो, अलिकति दिए तैपनि उनीहरूसँग धेरै बाँकी नै थियो। तर त्यो विधवाले आफूसँग भएको सबै थोक दिइन्। परमेश्वरको राज्यमा हिसाब अङ्कको आधारमा होइन, समर्पण र विश्वासको आधारमा हुन्छ। तपाईले परमेश्वरलाई के दिनुहुन्छ भन्दा पनि कुन हृदयले दिनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। मसँग के छ भन्ने बहाना छोडौं। हामी धेरै जसो भन्ने गर्छौं, म त गरिब छु, आया म परमेश्वरको काममा कसरी सहभागी हुन सक्छु र? मैले त धेरै पढे लेखेकै छैन, म कसरी वचन बाँड्न सक्छु? मसँग त कुनै ठूलो वरदान र प्रतिभा नै छैन। ती गरिब विधवाले मसँग 2 पैसा मात्र छ, यसले के हुन्छ र? बरु म यो आफ्नै लागि राख्छु भन्न सक्थिन्। तर उनले आफ्नो सानो र सामान्य कुरालाई पनि परमेश्वरको हातमा समर्पण गरिदिइन्। परमेश्वरको वचनमा हामी देख्दछौँ, मोशासँग एउटा सामान्य लट्ठी मात्र थियो, तर परमेश्वरले त्यही लट्ठीद्वारा समुद्रलाई दुई भाग गर्नुभयो। एउटा सानो बालकसँग 5वटा रोटी र 2वटा माछा मात्र थिए, तर येशूको हातमा पर्दा त्यसले 5000 भन्दा बढी मानिसहरूलाई भोजन पुग्यो। आज तपाईँ मसँग जे छ, सानो समय होला, थोरै धन होला, कसैलाई प्रोत्साहन दिने एउटा मिठो शब्द होला वा कसैका निम्ति प्रार्थना गरिदिने हृदय होला, यदि हामीले मसँग के छ र नभनी परमेश्वरको हातमा समर्पण गर्यौं भने परमेश्वरले त्यसलाई ठूलो आशिषको साधन स्रोत बनाउनु हुन्छ। त्यो विधवाले आफ्नो जीवन चलाउने सबै थोक हालेकी थिइन्। यसको अर्थ उनीसँग भोलिको लागि खानेकुरा किन्ने पैसा पनि बाँकी थिएन। यो त केवल भेटी दिनु मात्र थिएन, यो त आफ्नो भविष्य र जीवन नै परमेश्वरको हातमा सुम्पिनु थियो। उनको विश्वास यस्तो थियो, मेरो पैसाले मलाई बचाउने छैन, मेरो परमेश्वरले मलाई पाल्नुहुनेछ। हामी धेरै पटक आफूसँग भएको धन, बुद्धि वा शक्तिमा भर पर्छौँ, तर जब हामी पूर्ण रूपमा परमेश्वरमा भर पर्छौँ, उहाँले हाम्रो जीवनमा अचम्मका काम गर्नुहुन्छ। मेरो आवाज सुन्दै गर्नुभएका मेरा प्रिय दाजुभाइ, दिदीबहिनी, आमा, आज परमेश्वरले तपाईँलाई मलाई सोध्नुहुन्छ, तिम्रो हातमा के छ? तपाईँ धनी वा गरिब, पढे लेखेको वा अज्ञानी, ठुलो वा सानो जस्तो भए पनि परमेश्वरको अगाडि तपाईँ बहुमूल्य हुनुहुन्छ। परमेश्वरलाई तपाईँको ठूलो सम्पत्ति वा योग्यता चाहिएको छैन। उहाँलाई तपाईँको आज्ञाकारी र समर्पित हृदय चाहिएको छ। यदि तपाईँसँग कसैलाई बाँड्नका लागि प्रेम छ भने बाँड्नुहोस्। यदि कसैको दुखी मनमा आशा जगाउने शब्दहरू छन् भने बोल्नुहोस्। यदि परमेश्वरको सेवाका लागि थोरै भए पनि समय वा साधन छ भने खुसी साथ अर्पण गर्नुहोस्। कहिले पनि नभन्नुहोस् मसँग के छ र, किनकि तपाईँले परमेश्वरको हातमा राख्नु भएको सानोभन्दा सानो कुरालाई पनि उहाँले अनन्तको आशिषमा परिवर्तन गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, यही घडी नै आफ्ना आँखाहरू बन्द गरौँ, प्रार्थना गरौँ। हे हाम्रा जीवित, दयालु र सर्वशक्तिमान स्वर्गका पिता, आजको यो सुन्दर समय र परमेश्वरको जीवित वचनको निम्ति धन्यवाद दिन्छौँ। मर्कुसको 12 अध्यायको यस गरिब विधवाको जीवनबाट आज तपाईँ हामीसित बोल्नु भएको छ, धन्यवाद। प्रभु, धेरै पटक मसँग के नै छ र भन्दै म निराश बनेको छु, तर आज हामीले बुझ्यौँ तपाईँले हाम्रो बाहिरी धन वा योग्यता होइन, तर समर्पित हृदय हेर्नुहुन्छ। प्रभु, आज यो रेडियो कार्यक्रम सुनिरहनुभएका प्रत्येक श्रोतालाई तपाईँको हातमा समर्पण गर्दछु। उहाँहरूको दुःख, चिन्ता, अभावहरू तपाईँले मेटाइदिनुहोस्। तपाईँमा यो सबै कुरा सम्भव छ। उहाँहरूसँग भएको थोरै प्रतिभा, समय र साधनलाई तपाईँको राज्यको महिमाको लागि प्रयोग गर्न सक्ने शक्ति र साहस दिनुहोस्। हामी आफ्नो सम्पूर्ण जीवन तपाईँको हातमा समर्पित गर्दछौँ। यो बिन्ती र प्रार्थना हाम्रा मुक्तिदाता येशू ख्रीष्टको पवित्र अनि जीवित नाउँमा माग्दछौँ। आमेन। मेरो आवाज सुन्दै गर्नुभएका मेरा मित्र, तपाईँले आफ्नो जीवन जति तुच्छ ठाने पनि, आफूलाई जति नै अयोग्य ठाने पनि तपाईँ बहुमूल्य हुनुहुन्छ। तपाईँ विशेष हुनुहुन्छ। तपाईँको नाम नचले पनि, कसैले तपाईँलाई नचिने पनि, आफूलाई अर्थहीन तपाईँले ठाने पनि, तपाईँले परमेश्वरलाई केही न केही अवश्य नै अर्पण गर्न सक्नुहुन्छ। तपाईँको पैसा होइन, तपाईँको थोक होइन, तर संसारले हेपेको तपाईँको जीवन। रोमीको पत्री 12 अध्यायको 1 र 2 पदमा यसरी वचनले भन्दछ, यथोचित सेवाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। जीवनको जस्तै पनि अवस्था किन नहोस्, तर यो कुरा थाहा पाइराख्नुहोस्, येशूको हातमा परेको हरेक जीवनले एउटा नयाँ मार्गदर्शन पाउँछ, एउटा नयाँ भविष्य पाउँछ, एउटा नयाँ सुरुवात पाउँछ। प्रभु येशू आफैले पनि भन्नुभयो, म कहाँ आउनेलाई कुनै पनि रीतिले म त्याग्ने छैन। तपाईँलाई एउटा निम्तो छ येशूको। यो जीवनमा किन यता र उति भौतारिएर रहनुहुन्छ? येशू कहाँ फर्केर आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनुहोस्। नभुल्नुहोला, येशूले यसो पनि प्रतिज्ञा गर्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। यो जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल र अर्थपूर्ण निर्णय लिने कर्तव्य र सौभाग्य तपाईँको आफ्नै हो। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय श्रोता, आज हामीले परमेश्वरको जीवित वचनको सागरबाट जुन अमूल्य मोतीहरू समेट्ने प्रयास गर्यौं, त्यसले पक्कै पनि तपाईँको हृदयलाई छोएको हुनुपर्छ। वचनको यो गहिराई केवल सुन्नका लागि मात्र होइन, बरु हाम्रो दैनिक जीवनको यात्रामा एउटा बलियो खम्बा बन्नको लागि पनि हो। याद राख्नुहोस्, संसारका हरेक कुरा परिवर्तनशील छन्, तर परमेश्वरको प्रेम र उहाँको वचन सदैव अटल रहन्छ। यदि आजको यो सन्देशले तपाईँको मनमा कुनै नयाँ आशा जगाएको छ वा तपाईँ आफ्नो आत्मिक यात्रामा थप अघि बढ्न चाहनुहुन्छ भने हामी तपाईँलाई सदैव साथ दिन तयार छौँ। हामीसँग जोडिनका लागि वा आफ्ना प्रार्थनाका विषयहरू साझा गर्नका लागि राष्ट्रिय ब्याप्टिस्ट कन्भेन्सन नेपाललाई सम्झनुहोला। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशीर्वाद दिउन्।